फन्डेड अकाउन्ट्सहरू हावा हो है। कतिजनाले चाहिँ अब यस्तै भन्नु होला, अहिले जुन मार्केटमा जे चलिरहेको छ त्यो अनुसार चाहिँ भन्ने हो भने चाहिँ होइन, भन्न पनि सकिन्छ, हावा नै हो भन्न सकिन्छ। इभन त मैले चाहिँ अहिले किन यस्तो भनिरहेको छु त, मैले रिसेन्टली 30K को होइन, 30,000, 30 लाखको पे आउट लिइसके पनि होइन टप स्टेपबाट, त्यही पनि मैले अहिले किन हावा हो भन्दैछु त? मेन हाम्रो प्रप फर्महरूको इन्कम सोर्स भनेको के हो त, अथवा बिजनेस चाहिँ तिनीहरू कसरी सस्टेन गर्न सक्छन् त, अथवा कसरी सस्टेन हुने हो त भन्दाखेरि ट्रेडर्सहरूले उनीहरूको अकाउन्ट किन्नु पर्यो, अनि त्यसपछि पे आउट दिनु नपर्ने सिचुएसनमा बेसिकली ट्रेडर्सहरूले चाहिँ पे आउट निकाल्नु भएन अथवा ट्रेडर्सहरूले च्यालेन्ज फेल गर्नु पर्यो होइन, त्यो सिनारियो क्रिएट गरिदिनु पर्यो। अब I know एउटा राम्रो इन्कमको सोर्स हुनसक्छ if you know the way how to actually trade prop firms होइन। जसरी मैले रिसेन्टली पे आउट पनि निकालेँ 30Kको, जो कसैले चाहिँ भिडियो हेर्नु भएको छैन भने चाहिँ डेफिनेटली युट्युबमा गएर चेकआउट गर्नु, फुल ए टु जेड कसरी पे आउट विथड्र गर्ने, कसरी अकाउन्टमा आयो भनेर रियल प्रुफको साथमा छ होइन। अब अर्को कुरा भनेको डेफिनेटली अहिले सिचुएसनमा के भइरहेको छ त भन्दाखेरि टप स्टेपमा अहिले के भयो भन्दा not just Top Step, multiple प्रप फर्म्सहरूमा चाहिँ गोल्ड ट्रेडिङको लागि गोल्ड ट्रेडिङलाई चाहिँ हल्ट गरिएको छ, भनेको गोल्ड ट्रेडिङ रोकिएको छ अहिले बेसिकली होइन। किनभने I know अहिलेको यो रनमा इभन मुभ्सहरू यस्तो क्विक आइरहेको छ, भोल्युम यति धेरै छ, इभन एउटा ग्याम्लिङ गर्ने मान्छेले पनि they are making money होइन त। अब I just saw somewhere होइन, त्यसपछि एकजनाले चाहिँ इभन एउटा सिङ्गल ट्रेडमा चाहिँ एउटा गोल्डको ट्रेडमा 100K बनायो होइन, बेसिकली त्यही टप स्टेपको अकाउन्टमा। सो बेसिकली टप स्टेप अथवा कुनै पनि प्रप फर्मले चाहिँ बेसिकली अहिलेको यो देखेर चाहिँ ट्रेड गर्न नमिल्ने बनाएको छ। बेसिकली गोल्ड, सिल्भर अथवा जुन कुनै पनि मेटल्सहरू चाहिँ ट्रेड गर्न नमिल्ने भएको छ अहिले। तर चाहिँ अलवेज आफ्नो चाहिँ एउटा ब्याकअप हुनु पऱ्यो। इभन दो अहिले मल्टिपल प्रप फर्म्सहरू छ मार्केटमा, you can अब टप स्टेपले ब्यान गर्यो भन्दैमा अरू गर्न मिलिहाल्छ नि भन्ने पनि हुनुहुन्छ। डेफिनेटली I totally agree होइन, गर्न पाइयो, तर स्टिल एट the and आफूले चाहिँ आफ्नो एउटा पर्सनल अकाउन्ट पनि, पर्सनल क्यापिटल पनि ग्रो गर्दै गऱ्यो भने it helps you a lot. मेरो ओपिनियन अथवा मेरो एउटा अनेस्ट फिडब्याक सबैजनाको लागि भनेको चाहिँ बेसिकली फन्डेड अकाउन्ट ट्रेड गर्दै हुनुहुन्छ भने that's good on you if you are making consistent pay outs, that good होइन। मल्टिपल पे आउट प्रप फर्महरू छ मार्केटमा, you can do any, एउटाले ब्यान गर्यो भन्दैमा, एउटाले बन्द गर्यो भन्दैमा अरूमा गएर definitely you can do it होइन। तर मेन कुरा चाहिँ मैले भन्नु खोजेको चाहिँ पर्सनल क्यापिटल पनि ग्रो गर्दै गरौँ होइन। It's at the end trading भनेको it's all about capital game होइन, क्यापिटलकै गेम हो ट्रेडिङ भनेको। If you have a $1 million account, you can just simply make 5% a month होइन, that's more than enough just to survive. अथवा सर्भाइभमा गर्नमा मात्र पनि होइन, you can just million डलर्सको account छ भने you can just enjoy life चिलमा, 5% बनाउने महिनाको, चिलमा बस्ने, and that's what I do. Personal अकाउन्टमा 5 to 10% per average return हुन्छ मेरो अकाउन्टमा, मेरो पिएनएल हिस्ट्रीमा हेर्ने हो भने पनि। सो सिम्पल is that, त्यति नै हो। त्यही भएर प्रप फर्म ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ just make sure keep this on the back of your head कि पर्सनल क्यापिटल पनि ट्रेड गर्दै गरौँ, पर्सनल क्यापिटल पनि बिल्ड गर्दै गरौँ, फन्डेड अकाउन्टमा मात्र डिपेन्ड भएर नबसौँ। हस् त, जय नेपाल।